र यो चाहिँ च्यासिङ खड्का गाउँपालिका, च्यासिङ खड्का। अब बजार आउन त अझै 1 घन्टा छ। यो च्यासिङ खड्काको चाहिँ यो हाम्रो झरना हो। हेर्नु माथिदेखि नै कति मजाले बगेको झरना छ। अब यो झरनामा चाहिँ हाम्रो मकवानपुरदेखि आउनुभएको हाम्रो यहाँ भिम पाख्रिन जुन बोन्बो हुनुहुन्छ, उहाँ अहिले ध्यान गर्दै हुनुहुन्छ। अब हुन त लगभग लगभग 1.5 घन्टा भइसक्यो उहाँ यसरी जप गरेर बस्नु भएको। अब भिजुअल त नखिच्नु भन्नुभएको थियो, भए पनि अब आफ्नो साथीको चिनोको लागि चाहिँ मैले 1.5 घन्टापछि चाहिँ मैले भिजुअल खिचेको। हेर्नु 1.5 घन्टासम्म उहाँ यसरी नै माला जपेर ध्यानमा मग्न हुनुहुन्छ। तपाईँले हेर्न सक्नुहुन्छ उहाँले माथिको कपडै नलाइकन ध्यान गर्नु भइरहेछ। अब मुनिको पाइन्ट पनि किन खोल्नु भएन भन्दाखेरि यहाँ मान्छे आवत जावत अलिअलि गरिरहनु भएकोले पाइन्ट एउटा चाहिँ खोल्न अलिकति अप्ठ्यारो छ, त्यही भएर पाइन्टै लगाएर माथिको कपडा चाहिँ खोलेर चाहिँ ध्यान गर्नुभएको। लगभग अब 1.5 घन्टा भइसक्यो। 1.5 घन्टासम्म चाहिँ मैले भिजुअल खिचिनँ। 1.5 घन्टापछि चाहिँ मैले बल्ल यसो मोबाइलबाट चाहिँ भिजुअल खिचेको हो। ल हेर्नु, यो खोला चाहिँ यहाँ यो झरनाको खोला चाहिँ यताबाट बग्दै पानी चाहिँ यताबाट बग्दै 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 मेरो वहाँसम्म मिसिन जान्छ। यो गाउँ हेर्नुहोस्, यो तपाईँको उताबाट आएको पानी चाहिँ गणेश हिमालको पानी बग्ने ठाउँ, त्यही भएर ल हेर्नुहोस् यस्तो ठाउँ एकदम रमणीय ठाउँ छ। तपाईँहरू पनि घुम्न आउनु होला। तपाईँहरू घुम्न आउँदाखेरि पनि तपाईँहरूले पनि धेरै खुसी हुनेछ। नेपालमा यस्तो प्राकृतिक ठाउँ भएको अन्त कहीँ पनि पाउँदैन। ल हेर्नुहोस् हाम्रो भिम पाख्रिन अब 1.5 घन्टा भइसक्यो। अब 1.5 घन्टाबाट पनि अहिले मैले मोबाइल समातेर मोबाइलको टाइम हेरेर लगभग 2 मिनट गइसक्यो। उहाँ 1.5 घन्टादेखि चाहिँ ध्यान गरेको गरे हुनुहुन्छ। ल हेर्नु, निरन्तर 1.5 घन्टा ध्यान गर्नु भने पनि कुनै जोकको कुरा होइन। अब हुन त उहाँले भिजुअल नगर्नु भन्नुभएको थियो, तैपनि एउटा साथीको चिनोको लागि अब अहिले 2-3 मिनटको भिजुअल चाहिँ मैले गरिदिएको। अब गाली खाए पनि मैले गाली खाओस्, केही छैन, भए पनि एउटा चिनोको लागि चाहिँ मैले 2-3 मिनटको 3 मिनटको चाहिँ भिजुअल खिचिदिएको छु। अब 1.5 घन्टा भइसक्यो। अब लगभग अब कति घन्टा बस्नुहुन्छ ठेगान छैन। अब यो चाहिँ अब अहिलेसम्म चाहिँ 1.5 घन्टा भइसक्यो, त्यही भएर ल अब हेर्नु होला। यसरी ध्यान गर्नुपर्छ आफ्नो शक्ति ऊर्जाको लागि, आफ्नो ज्ञान पाउनको लागि चाहिँ यसरी ध्यान गर्नुपर्छ है सबैजनाले। ल बुझ्नु होला, झाँक्री भइसकेपछि एउटा बोन्बो भइसकेपछि घरको कोठामा मात्रै झ्याङ्ग्रो बजाएर बिमारी मात्रै फुकेर पैसा मात्रै गोजीमा हालेर पनि हुँदैन। यसरी आधिकारिक रूपमा ध्यान जप गर्नुपर्छ। अब हेर्नुहोस् यो गाउँ धादिङको पनि एकदम विकट, एकदम विकट, भित्र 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 छ। अब एकदम विकट छ। अब यहाँबाट पनि अझै भित्रभित्र गयो भने हामी हिमाल विकट छ एकदम। गणेश हिमालको पानी बग्दो रहेछ यहाँबाट चाहिँ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। गणेश हिमालको पानी बग्ने स्थितिमा छ। अब हाम्रो भीमजी अझै पनि ध्यानमै हुनुहुन्छ। अब उहाँको ध्यान कहिले सकिने हुन्, ध्यान नसकिन्जेलसम्म यहाँबाट उठ्न मिल्दैन। अब अहिलेको समय लगभग 6 बज्न लागिसक्यो। हामी अझै 1 घन्टाको बाटो हिँड्नुपर्ने छ। अब यहाँ एउटा आधिकारिक एउटा आनन्द, प्राकृतिक आनन्द आउने ठाउँ भएको भएर भन्छन् नि, बोन्बो भनेकै प्रकृतिको पुजारी। र बोन्बो भइसकेपछि प्रकृतिमा रम्न, खेल्न, सिक्न सक्नुपर्छ। यो कोठामा झ्याङ्ग्रो बजाएर मात्रै, घरको कुल वर्षमा एकचोटि झ्याङ्ग्रो बजाएर मात्रै त्यसलाई झाँक्री भनिँदैन। झाँक्री भइसकेपछि प्रकृतिसँग खेल्न, प्रकृतिसँग रम्न सिक्नुपर्छ। ल हेर्नुहोस्, उहाँले अहिले भर्खरै त्यहाँबाट ठाउँ परिवर्तन 1.5 घन्टापछि ठाउँ परिवर्तन गरेर उहाँ माथि बस्नु भइसक्यो। अहिले उहाँले माथि फेरि ओम नमः शिवाय भनेर जपेर ध्यान गरिरहनु भएको छ। उहाँको यो ध्यान भनेको उहाँको आफ्नै शरीरको सिद्धिको लागि हो। भोलि यसरी ध्यान बसिसकेपछि उसको शरीरमा हरेक ऊर्जाहरू छिर्छ। हरेक ऊर्जाहरू छिरिसकेपछि शरीरमा केही न केही ऊर्जाहरू छिरिसकेपछि त्यो ऊर्जाले भनेको जस्तो काम गर्छ। त्यही भएर एउटा झाँक्री भइसकेपछि, एउटा बोन्बो भइसकेपछि यसरी ध्यान बस्नु, खोलामा ध्यान बस्नु, चिहानघाटमा ध्यान बस्नु, हिउँमा ध्यान बस्नु, यो सबै जस्तै हाम्रो शरीरमा जसरी पञ्चतत्त्व छ भन्छौँ नि हामीले, यो अग्नि वायु जल मिलेर यो पाँचवटा तत्त्व मिलेर बनेको शरीर भन्छौँ नि, हो त्यसरी नै बोन्बो भइसकेपछि यो हरेक प्रकृतिमा हरेक चिज आउँछ। हावाहुरी हुने बेलामा ध्यान बस्न सक्नु पर्यो। त्यो तपाईँको गर्मीको ठाउँमा एकदम एकदम 50 60 70 डिग्री सेल्सियसको ठाउँमा ज्याकेट स्याकेट लगाएर, गलबन्दी सलबन्दी लगाएर, मोजा सोजा लगाएर ध्यान बस्न सक्नु पर्यो। एकदम गर्मी छल्नको लागि, गर्मीको लागि एकदम अब 50-60 डिग्री त छँदैछ, त्यसमाथि पनि ज्याकेट लाउने, मोजा लाउने, गलबन्दी लाउने, टोपी लाउने गरेर ध्यान बस्यो भने त त्यो त नसकिने कुरा हो। हो त्यसरी नै बस्न सक्नुपर्छ होइन। त्यो त्यसरी लगाउँदाखेरि पनि यो ध्यान बसेको होइन जस्तो लाग्छ होइन। कपडै खोलेर बस्दा केही फरक परेन, किनभने 60 डिग्री सेल्सियस भनेको कुनै जोकको कुरा होइन। हिउँमा ध्यान बस्नु पर्यो, मसान घाटमा ध्यान बस्नु पर्यो। मसान घाटमा ध्यान बस्नु भनेको शिवको ध्यान बस्नु हो। कुनै वीर मसानको छौडाको काँचो बायो डोलुवा बायो भनेर त्यो कुनै मरेको आत्माको ध्यान बसेको होइन कि मसान घाटमा ध्यान बस्नु, मसान घाटमा गुफा बस्नु भनेको शिवको साधना गरेको हो। किनभने मसान घाटमा शिवको साधना हुन्छ, मसान घाटमा कालीको साधना हुन्छ। मन्दिरमा गएर कालीको साधना कहिले हुँदैन। मन्दिरमा, कालीको मन्दिरमा जानु भनेको पूजा गर्नु हो, पूजा गर्नु हो। त्यहाँ आफूले गएर वरदान माग्नु हो, मलाई फलानु चिज चाहियो, ऊ चिज चाहियो भने माग्नु हो। अब त्यो कालीको थानमै गएर पनि बस्न मिल्छ, एउटा भगवान्को थानमा पनि गएर गुफा बस्न मिल्छ। तर आधिकारिक शक्ति, आधिकारिक ऊर्जा पाउनको लागि चाहिँ यदि तपाईँहरूलाई एउटा बोन्बोलाई, एउटा आधिकारिक बोन्बोलाई एउटा पर्फेक्ट, एउटा एकदम शक्तिशाली झाँक्री र शक्तिशाली बोन्बो बन्नु नै छ भने चाहिँ च्यानमा चाहिँ गुफा चाहिँ बस्नै पर्छ, अवश्य नै च्यानमा गुफा बस्नुपर्छ। च्यानमा गुफा बस्नुको अर्थ चाहिँ त्यो हो, शिवको ध्यान गर्नलाई बस्ने हो। त्यो कुनै वीर छौडा, कुनै वीर मसानको लागि ध्यानमा बस्नको लागि होइन। मान्छेले के भन्छ भन्दाखेरि च्यानमा भनेको मसानको वीरको साधना गर्ने, वीरको साधना गर्ने भन्छ। वीर पनि थुप्रै प्रकारको हुन्छ, मान्छेले बुझेको छैन। मान्छेले बुझ्यो होला वीर भने पनि मसान वीर भनेर हुन्छ। अन्त वीर भनेको थुप्रै प्रकारको हुन्छ। कुनै वीर दाइजोमा आएको पनि हुन्छ, तब हरेक ठाउँमा बुझ्न सकिन्छ। कसैको घरमा वीर पालेको भन्छ, त्यो कुनै दाइजोबाट आएर राखेर पालेको हुन्छ। त्यो वीर भनेको चाहिँ एउटा घरको कुल जस्तो पनि हुन्छ। कुनै ठाउँमा त्यही वीर पनि घरको कुल हुन्छ, भगवानै हुन्छ त्यो पनि कसैको लागि। नबुझ्ने अबुझहरूलाई, जसले चाहिँ केही बुझ्दैन, मनमा अनकनर कहानी बस्नेहरूलाई चाहिँ त्यो वीर मसान भयो, त्यो काम लागेन। वीर पनि दुई थरीको हुन्छ, एउटा देउतापट्टिको वीर हुन्छ, एउटा मसानपट्टिको वीर हुन्छ। अब मसानपट्टिको वीर खेल्न थाल्यो भने त्यो वीर काम छैन, त्यसले खालि बिगार्ने, हानि नोक्सानी गर्ने, घर परिवार बिगार्ने मात्रै काम गर्छ। देउतापट्टिको वीर खेलाउन सक्नुभयो भने त्यसले पनि आफूले चाहेको चाहिँ दिएन भने त ऊ त गर्छ, तर त्यो मसानपट्टिको वीरले जस्तो चाहिँ हानि नोक्सानी चाहिँ गर्दैन। हामीले त्यो देउतापट्टिको वीरलाई भगवान्ले जसरी सम्झाएको छ त्यसरी सम्झाएर राख्न मिल्छ। त्यही भएर पनि जबसम्म च्यान घाटमा चाहिँ गएर झाँक्री सिद्धि हुँदैन तबसम्म त्यो झाँक्री झाँक्री नै हुन सक्दैन। किनभने देउता थानमा गएर गुफा बसेर चाहिँ म च्यान घाटमा जित्छु भन्ने चाहिँ त्यो कहिले पनि सोच्नु हुँदैन। देउता थानमा भनेको देउताको आधिकारिक शक्ति पाउने हो। एक न एकचोटि च्यान घाटमा चाहिँ सिद्धि गर्नै पर्छ हो। देउता थानमा गएको मान्छेले चाहिँ के च्यानमा चाहिँ जान सक्दैन र भन्ने प्रश्न आउला। सकिन्छ, नसक्ने होइन, तर सकिन्छ, नसकिने होइन। तर च्यानमा बसिसकेपछि च्यानमा भएको जति पनि ए च्यानमा हुनेहरू जति पनि सिमे भूमिहरू भन्छन् हामी, अब जति पनि भूत प्रेत मसानहरू त्यहाँ घुमिरहेको हुन्छ, तिनीहरूलाई हामीले जित्न सकिन्छ। त्यो च्यानमा गुफा बस्ने भनेको वीर मसान त्यो नराम्रो चिजहरू त्यहाँ के के छ तिनीहरूलाई जित्न सक्नु हो। त्यसले तिनीहरूलाई जित्न सक्यो च्यानमा हामीले त्यो वीर मसानहरूलाई त्यो के नराम्रो वीर, कुनै नराम्रो वीर हुन्छ, अब भगवान्पट्टिको वीरले त्यसो गर्दै गर्दै कुनै त्यहाँतिर पनि नराम्रोपट्टिको वीर हुन्छ, कुनै मसान होला, तिनीहरूलाई च्यानमा 7 दिनसम्म गुफा बसेर त्यो च्यानमा हामीले गुफा बस्दाखेरि हामीले त्यो च्यान पुरै घुमाउँछौँ राति 12 बजी। राति 12 बजी च्यान घुमाउँछ, त्यो च्यानको वीर मसानलाई हामीले जित्न सक्यो भने भोलि एउटा बिमारीलाई फुक्दाखेरि पनि हामीलाई त्यो तपाईँको वीर मसान आओस् चाहे जोसुकै आओस्, नराम्रो वीर मसान भूत प्रेत जोसुकै आओस्, त्यो जो आए पनि तपाईँको जो आए पनि हामी आफैले हटाउन सक्छौँ। मन्दिरतिर गएर अब देवी देवताको थानतिर मात्रै गएर गुफा बस्दा राम्रो, भगवान्को शक्तिले त मारिहाल्छ नि भन्ने अर्थमा चाहिँ के हुन्छ भने भगवान्ले कहिले पनि मार्ने होइन, गर्ने आफैले हो। हामीले सोचे होला अब म त सधैँ शिवजीको थानमा ध्यान गर्छु अथवा सधैँ कालीको थानमा ध्यान गर्छु भनेर चाहिँ अब मलाई त कसैले पनि छुँदैन, अब कसैले केही पनि गर्दैन, म त दिनौँ रातौँ अब 10 दिन पनि म शिवजीकै मन्दिरमा ध्यान गरेर आयो, अब 21 दिन पनि मैले शिवजीकै मन्दिरमा ध्यान गरेर आयो, 25 दिन पनि मैले शिवजीकै मन्दिरमा ध्यान गरेर, 6 महिनासम्म पनि शिवजीकै मन्दिरमा, कालीकै मन्दिरमा, दुर्गाकै मन्दिरमा, बनजाँग्रीकै मन्दिरमा, हरेक देवी देवताको मन्दिरमा ध्यान गरेर अब मलाई कसले छुन्छ भनेर भन्नु भयो भने चाहिँ त्यो चाहिँ एकदम मूर्ख हो। किन भन्दाखेरि हाम्रो शरीरमा त भगवान्ले आएर हामीलाई साथ मात्रै दिने हो, भगवान्ले आएर अरू केही पनि गर्दैन। सबै गर्नुपर्ने काम हामीले हो। यदि भगवान्ले सबै गरिदिनु पर्ने काम हो भने हामीले किन ज्ञान मन्त्र चाहियो, किन ऊ चाहियो? हामी देउता बोलायो देउताले गरिदिइहाल्थ्यो, किन हानपान लाग्थ्यो हामीलाई पनि, किन ढल्थ्यो, किन बेहोस हुन्थ्यो? त्यो त हुनु नपर्ने हो, किनभने हाम्रो शरीरमै आधिकारिक अब कसैको शरीरमा काली होला, अब काली नै भइसकेपछि शरीरमा त्यसले किन मन्त्र सिकिरहनु पर्यो, किन यसरी फलाकिरहनु पर्यो? आफूले काम पर्ने बेलामा बजायो, ल फलानुले यसो गर्यो, ल लौ न भन्ने बित्तिकै कतुर मर्थ्यो होला। अब महादेव आउनेले पनि लौ न लौ न महादेव गुरु त्रिशूल चलाइदिनु पऱ्यो भन्ने बित्तिकै मान्छे सकिन्थ्यो होला। हामी किन यसरी मन्त्रको पछि लागिरहनु पऱ्यो, दिनकै ढ्याङ्ग्रो बजाउने, दिनकै उ गरेर सिकिरहनु पऱ्यो त? त्यसैको लागि त हामी चाहिँ ठाउँ ठाउँमा ध्यान बस्नु पऱ्यो, किन भगवान्ले आएर गरिदिने के, भगवान्ले त एउटा साथ मात्रै दिने हो, भगवान्ले त यसो गरे उसो नगरे भनेर भनिदिने हो। नसकेको खण्डमा मात्रै भगवान्ले साथ दिने हो, अन्तिमको खण्डमा मात्रै भगवान्ले साथ दिने हो। भगवान्कोले त हामीलाई साथ मात्रै दिने हो, एउटा हात तानेर अगाडि बढाउने मात्रै हो। त्यही भएर अरू काम चाहिँ हामी आफैले गर्नुपर्छ, अरू काम चाहिँ हामी आफैले गर्नुपर्छ। त्यही भएर ल अब हेर्नु यहाँ पानी यसरी उम्लिएर बसेको छ। ल अब अहिलेको कथा त अब लगभग तपाईँहरूले बुझिहाल्नुभयो होला। अब एउटा उखानै छ, बुझ्नेलाई श्रीखण्ड, नबुझ्नेलाई खुर्पाको बिँडो भन्छन्। ल है, अब हाम्रो कति मित्रहरूले अब खालि च्यानघाटमा गुफा बस्यो, केही काम लागेन, च्यानघाटमा गुफा बस्यो, हे फटाहरू यस्तो मसान घाटमा गुफा बसेर मसान सिकेर मसान भेट्ने होला, मसान बिगार्ने होला भन्ने हुन्छ। त्यही भएर त्यसको लागि चाहिँ मैले हल्का बुझाइदिएको छु। अरू धेरै बुझाउनु पर्ने बाँकी त भित्र धेरै बुद्धिहरू छन्, यसो दिमागमा घुसोस् है, ताकि पछिसम्म पनि त्यही भ्रम नपरोस् भन्नको लागि मात्रै भन्न खोजेको। ल सबैलाई लासो फ्याफुल्ला जोजोलोपा, नमस्कार, बाई बाई।